रुँदै रुँदै त्यत्रो प्यारो त्यस्तो प्रभुलाई छोडेर आफ्नो आत्महत्या उद्धवले गर्न सकेनन्। महाराज रुँदै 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 ज्ञान पाएर बद्रीको आश्रममा जानुभयो। मेरो सरकार कृष्ण भगवान अहिले सरासरका नाथ सवारी हुनुभयो। अहिले प्रभुले गएर 56 कोटी यदुवंशीहरू आज तिमीहरू स्नान सन्ध्या गर्नका लागि कलिको दोष निवारणको निमित्त जाऊ है भनेर जब सम्पूर्णलाई प्रभास तीर्थ लिएर पाल्नुभयो, शंखद्वारमा लिएर सवारी हुनुभयो। महाराज परीक्षित शंखद्वारमा सारालाई लिएर सवारी हुनुभयो। असाध्यै रमाइलो साथसँग परमात्माको साथबाट गए। परमात्माले विचार गर्नुभयो, आज मेरो मृत्यु हुन्छ, मेरो रानीहरूले लगाएको गहना र गुडिया सारा समाप्ति हुँदैछ आज। अब यो मेरो द्वारावती धाम समाप्ति हुँदैछ, मेरो प्रभु म कहाँ जाने होला? चिन्तातुर व्याकुल भएर बस्दै हुनुहुन्थ्यो। त्यसै अवस्थाको बिचमा अहिले भगवानको सवारी हुनुभयो। जाँदा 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 अत्यन्त पवित्र पावन क्षेत्र, अत्यन्त प्यारो जब धाम परमात्माको सुन्दर नगरी आज द्वारावती धाम छोडेर परमात्मा सवारी हुनुभयो। प्रभास तीर्थमा स्नान भयो, दान भयो, अध्ययन भयो। त्यस बेलामा महाराज अब खानेकुरा खाने भयो, खानेकुरा खाने जाँदा मदिराको सेवन भयो। मदिराको सेवनबाट लागु पदार्थले लाग्यो, उसले उसलाई उसले उसलाई भनावलीको सुरुवात भयो। हान्दा हान्दैमा हात हतियार सकियो। हिजो तयारी भएको यारका भन्ने झारले हानहान गरेर 56 कोटी यदुवंशीको संहार भयो, समाप्ति मरे। अनि यसदेखि पछाडि सारा मरिसकेपछि मेरो महाराज कोही टिक्न सकेन। हाहाकार होकार चित्कार जनजीवन अस्तव्यस्त सम्पूर्ण प्रभावबाट भागाभाग जीवन समाप्ति भयो। बलरामलाई आइरहेका थिए। बलरामले पुरुरूप धारण गर्ने भगवानबाट आदेश लिएर अहिले शेष भन्ने धाम बनेर बलराम पाल्नुभयो। भगवान कृष्ण 56 कोटी यदुवंशी मरिसकेपछि आफ्नो दाहिने गोडा देब्रे तिग्रामा गएर अडाएर पिपलको फेदमुनि विराजमान भई बसेको थियो। त्यही बेलामा जरा भन्ने व्याध आयो र प्रभुका पाउमा मृगले घाँस खाएको भन्ने बुझेर प्रभुका पाउमा प्राण वायु खिचेर बसेको ठाउँमा गएर टप टप चलेको पाउलाई जहाँ बाण हानेको थियो प्रभुको पाउमा गएर बाण लाग्यो। अहिले परमात्मा कृष्ण चतुर्बाहु नारायण समासद भई चतुर्बाहु नारायणका रूपमा होइबक्स। जय बोलो कृष्ण अवतार भगवानको, चतुर्बाहु नारायणको। जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटे गयो प्राण। जरा भन्ने प्यादा थियो हानिहाल्यो बाण, प्रभुजीको पाउमा पर्यो छुटे गयो प्राण। छोरो अङ्गघोष तेरा बाबालाई मैले मारेको थिएँ, बापरी सानो भन्ने प्रभु भगवत माग गरेको कारणले तँलाई मैले मारे, त परम गति प्रदान हुनु पर्यो, बिदा हो। यस्तो आज्ञा भइसकेपछि लौ त मेरो प्रभु म कहाँ जाउँ के गरौँ, साह्रै समस्या परेर जरा नामको व्याधाको हातबाट प्रभुको परमधाम भयो भइबक्स्यो। अहिले त्यतिखेर डाँको छोडेर रुँदै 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 बिन्ती गर्न लाग्नुभयो, मेरो भगवान अब मैले के गर्ने हो, कहाँ जाने हो, मेरो बाटो छैन मेरो ईश्वर भनेर बारम्बार अर्जुनले डाँको छोडेर रोएको बेलामा मेरो बाबु अर्जुन नरौ नरौ नरौ, संसार यस्तै हो, तिमीलाई मैले छोडेर जाने भएँ। अब तिमी अहिले मेरो द्वारिका धाममा जाऊ, मेरा साथ जब रानी जति सती जान्छन् सतीजनालाई सतीजान खुला गर, सती नजाने जतिलाई तिमी गएर सरासर भन, तिम्रा दाजु राजा युधिष्ठिरलाई भन। महाराज परीक्षितलाई राजपाट सुम्पा गरेर नातिलाई सुम्पा गरेर तिमीहरू परमधाम सवारी बस्नु हुँदैन भन्ने आज्ञा भयो। हस्त मेरो प्रभु भनेर डाँको छोडेर अर्जुनजी ती रुन लाग्नुभएको थियो। नरौ तिमी बाटो लाग। दारुक नामको सारथी र अर्जुनजी द्वारावती धाम सवारी अहिले छुम छुम नाचेर बसेका रानीहरूलाई देखेर डाँको छोडेर रुँदै आएका अर्जुन र दारुकलाई देखेर भन्न लागे, तिमीहरू किन रोएका भन्दा महारानीहरू अब तपाईँहरू बस्नु हुँदैन यहाँ, आजका 7 दिनमा द्वारावती धाम डुबाउँछ रे। 56 कोटी यदुवंशी साथ भगवान कृष्ण बलरामको स्वर्गारोहण भयो। प्रभु परमात्मालाई जरा व्याधले बाण हानेर परमधाम प्रदान गरायो। अरे भगवान, यो कुरा सुन्न साथ त्यो बुढो आमा, त्यो बुढी आमा, त्यो बुढो वृद्ध बाबा मेरो प्यारो प्राणभन्दा प्यारो पुत्रको मृत्युको समाचार भन्ने सुन्न साथ अग्निकुण्डमा बाबा आमा गएर झपाझप अग्निकुण्डमा फाल्नुभयो। अनि ती आठवटा रानी रुक्मिणी, जामवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्यभद्रा र लक्ष्मण आठवटा रानी अग्निमा प्रवेश गरेर हा मेरो प्राण बल्लभ भनेर अग्निमा प्रवेश लिइदिनु भयो। अनि त्यसपछिबाट 16,100 वटीलाई जब अर्जुनले लिएर जाँदै हुनुहुन्थ्यो, बीच बाटोमा भेल्लाले हरण गर्यो, यतिका लान पाउँदैनस् भनेर जब राख्यो, कसैको कपाल खुस्किएको, कसैको पछ्यौरा, कसैको साडी लतारिएको।
कृष्ण भगवानका रानीहरू यस्तो विचल्ली भयो महाराज परीक्षित, पालो छौन्जेलसम्मको लागि दुःखका पछि सुख, सुखका पछि दुःख। ध्यान दृष्टिले हेर्न नसक्ने रानीहरूलाई आज पाजी बेल्ला जस्ता कुसुण्डाले रथमा राखेर जङ्गलपट्टिको प्रस्थान गराए। बुबा मुमा सारा सम्पूर्ण गएर जब अग्निमा प्रवेश लिनुभयो, सात्यकी र उग्रसेन महाराज पनि अग्निमा प्रवेश लिनुभयो। बुबा मुमा आठ रानी आगोभित्र गएको, बुबा मुमा आठ रानी आगोभित्र गएको, रुन्छ मन धुरो धुरो लौन के के भागो। बुबा मुमा आठ रानी आगोभित्र गएको, रुन्छ मन धुरो धुरो लौन के के भागो।
आगो भित्र गएको रुन्छ मन धुरो धुरो लाउन के के
ए बुबा मुमा आठ रानी आगोभित्र गएको,
रुन्छ मन धुरो धुरो लाउन के के भागो। बुबा ममा आगो भित्र गएको रुन्छ मन धुरो धुरो लाउन के के।
उद्धवले मैले यस्ता कारणबाट सारा नेताको छोरो रोइरहेको बेलामा भगवानका रानीहरूलाई भिल्लाले हरण गर्यो। आजका 7 दिनका दिनमा महाराज द्वारावती धाम पनि डुबायो। अनि त्यसपछिबाट भगवान कृष्ण परमात्माका जब स्वर्गारोहणको समाचारबाट स्तब्ध भएका चित्तमा घाउ परेका जनहरू रुँदै रुँदै यस ठाउँबाट विदाबादी भएर जानुभयो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यस कारणबाट भगवानले परमधाम वैकुण्ठ जब सवारी हुनुभयो, आकाशमा नगरा चल्यो बज्यो। अहिले 7 दिनमा द्वारावती धाम डुबायो। डुब्यो आज द्वारावती 7 दिनमा, डुब्यो आज द्वारावती 7 दिनमा, कहाँ गयो के के भयो एकैछिनमा।
के के भयो एकैछिनमा।
ए डुब्यो आज द्वारावती 7 दिनमा,
कहाँ गयो के के भयो एकैछिनमा। आज द्वारावती सातै दिनमा कहाँ गयो के के भयो एकैछिनमा।
ए डुब्यो आज
सातै दिनमा
एकछिनमा संसार चुर्लुम्मै डुब्यो। यस्तै हो संसार महाराज। नाच्ने मान्छेले नाच्छ स्टेज मञ्चमा बसेर, आफ्नो रूप जे छ त्यही लिएर घर जान्छ। प्रभु परमधाम सवारी द्वारावती समाप्ति, यस्तै भयो संसार गयो सकल। भगवान प्रभुले बिदाई दिनुभयो। लौ त मेरो महाराज, यही प्रकारबाट राजा परीक्षित भगवान प्रभु परमधाम सवारी द्वारावती सुन्ने जीवन समाप्ति भएर गयो, कसैको केही रहन सकेन। राजा परीक्षितलाई सुखदेव स्वामीले एकादश स्कन्ध परमात्मा परमधामको वर्णन यो मैले हजुरलाई बताएँ। महाराज परीक्षित, यो त्रिपुटी स्थान आकाशसम्मको कथा सकेर अब तालु पर्यन्त द्वादश स्कन्धलाई उकालेको छु। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव भाग्य गरिबक्सन्छ। हरे कृष्ण लीला बुवामुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी। बुवामुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
जाने गर कृष्ण पराने
छोडेर रानी रक्षा गर हे कृष्ण
कृष्ण पराने।
बुवामुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
छोडेर जाने गर कृष्ण पराने।
बुवामुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
बुवामा छोडेर जाने रक्षा गर कृष्ण पराने।
बुवामुमा छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
बुवामा
छोडेर रानी रक्षा गर हे कृष्ण परानी।
रक्षा गर हे कृष्ण पराने, हरि रक्षा गर हे कृष्ण पराने।
हरे कृष्ण लीला सकिन गएको झुला खेल हे भगत के भएको। कृष्ण लीला सकिन गएको झुला खेल
हे भक्त के भागो